अल्ल मल्लमा पऱ्यो।
धेरै धेरै धन्यवाद छ हाम्रो घोगाई नगरपालिकाका प्रमुखज्यूहरूलाई।
दाइ, बस्दिनँ हजुर।
समझदारी पत्र उहाँहरूका बीचमा।
अब यो सुखद क्षणको व्याख्या गर्नको निमित्त हाम्रो पहिलो अनुभव भएको कारणले अलिकति शब्दावली खोज्नमा चाहिँ गाह्रो परिरहेछ। हुन त हाम्रो सिस्टर सिटी रिलेसन भनेर हाम्रो विश्वको 6वटा मुलुकसँग हाम्रो सम्बन्ध छ, तर आफ्नै मुलुकमा कोही पनि छैन। तसर्थ आज चन्दननाथ नगरपालिकासँग हाम्रो चाहिँ भगिनी सम्बन्ध कायम हुन पायो। तसर्थ यो क्षण हाम्रो निमित्त साह्रै नै महत्त्वपूर्ण क्षण हुन गयो र यसको लागि म चन्दननाथ नगरपालिकाको मेयर साहब लगायत सम्पूर्णलाई म हार्दिक शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। अब यति मात्र होइन, यो हाम्रो कल्चरमा स्वस्थानी कथामा पनि आफ्नो मितलाई, आफ्नो बाउ छैन भने मित बा, आमा छैन भने मित आमालाई चाहिँ त्यो प्रसाद अर्पण गर्नु भन्ने चाहिँ उल्लेख गरेको छ। अब त्यो कन्टेक्स्ट त यहाँ नलाग्ला, हामी त छँदैछौँ, तरै पनि मित भन्दा साथ next to the nearest family member हो। तसर्थ यो क्षण यस्तो किसिमको हामीले मित्रता गाँस्न पाउनु हाम्रो लागि अति शुभ क्षण हो। अब यसको अर्थ अर्को अर्थ नलागोस् कि नेवारीमा आफ्नो मितको चाहिँ देहावसान भयो भने 4 दिन कुबी फुकाल्नुपर्छ, यो चाहिँ हाम्रो चलनमा छ। तसर्थ अब हामी चाहिँ एक किसिमले मितिरी लाग्यौँ आज। तसर्थ अब त्यो सम्बन्ध हामी गाँस्यौँ। तसर्थ सुखमा पनि हामी रमाउला, दुःखमा पनि हामी सहानुभूति प्रकट गरौँला। अब त्यति मात्र पनि होइन, अब हामीले ललितपुर महानगरपालिका नेपालकै सबैभन्दा पुरानो ज्येष्ठ नगरपालिका, काठमाडौँ महानगरपालिका भन्दा ललितपुर महानगरपालिका चाहिँ 6 महिना जेठो छ। तर ठ्याक्कै ह्याप्पी बर्थडे कहिले थाहा छैन, ए पुसको 2 गते होइन, हाम्रो सत्यमोहन सरको भनाइअनुसार पुसको 2 गते हामी चाहिँ ह्याप्पी बर्थडे मनाउँछौँ र अस्ति मात्र हामीले 102औँ जन्मोत्सव मनायौँ। तसर्थ हामी ललितपुर महानगरपालिका नेपालकै ज्येष्ठ नगरपालिका भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ विविध क्षेत्रमा हामीले अलिकति छलाङ मार्न खोजिरहेका छौँ र मारिरहेका पनि छौँ। उदाहरणको निमित्त हाम्रो चाहिँ यो भवन निर्माण सम्बन्धी संहिता बाइलजमा चाहिँ हामी नै पहिला हो। तसर्थ यो क्षेत्रमा पनि हामीले चाहिँ चन्दननाथ नगरपालिकासँग सहकार्य गर्न सक्छौँ। हुन त अघिको एमओयुको धेरै दफाहरूमध्ये एउटा दफामा चाहिँ प्राविधिक टेक्नोलोजी ट्रान्सफर भन्ने पनि कुरा छ। तसर्थ त्यसलाई चाहिँ हामी निकट भविष्यमै साटासाट गरौँ। हाम्रो रुद्रजी हुनुहुन्छ, हाम्रो लामिछाने सर हुनुहुन्छ, उहाँहरू चाहिँ भवनको यो सेस्मोलोजिकल डिजाइनमा उहाँहरू एकदमै राम्रो हुनुहुन्छ। तसर्थ यतातर्फ पनि हामी लाग्न सक्छौँ। यस्तै हाम्रो अहिले चाहिँ नेपालिज इन्टरनेसनल कन्सेप्टमा कुरा गर्दाखेरि हामी स्मार्ट सिटीको कुरा गर्छौँ र स्मार्ट सिटीका अवयवहरूको कुरा गर्ने हो भनेदेखि धेरै नै छ। What is smart city भनेर कसैले सोधिने गर्यो भने यसको डेफिनेसन चाहिँ संसारको 116वटा मुलुकले चाहिँ स्मार्ट सिटीको डेफिनेसन गरिसकेको छ, तर नेपालको चाहिँ छैन र युनाइटेड नेसन्सको पनि छैन। तर अन्य 116वटा मुलुकहरू जसको कि देशहरूमा स्मार्ट सिटीको सन्दर्भ छ, त्यहाँ चाहिँ धेरै किसिमका त्यसका चाहिँ कम्पोनेन्टहरू छन्। ती कम्पोनेन्टहरू पनि फरक फरक छ, भूगोल अनुसारको फरक फरक छ। यो भनिरहँदाखेरि हामीले पनि हाम्रो महानगरपालिका यो चाहिँ महानगरहरूमध्ये सबैभन्दा सानो महानगरपालिका, सम्भवतः चन्दननाथ नगरपालिकाको चाहिँ हामी 1/4 पनि छैन होला क्षेत्र भूगोलको हिसाबले। हामीले चाहिँ 36.2 स्क्वायर किलोमिटर मात्रै छ, तर जनघनत्वको कुरा गर्ने हो भनेदेखि चाहिँ डरलाग्दो छ। हामी कहाँ 8 लाख जनसङ्ख्या छ। तसर्थ यो डेन्सिटी वाइज हिसाब गर्ने हो भनेदेखि त साह्रै गाह्रो अप्ठ्यारो काम छ।
तरै पनि हामीले यसलाई चाहिँ स्मार्ट सिटी बनाउने भनेर स्मार्ट सिटीको फ्याक्टर्सहरूलाई, कम्पोनेन्टहरूलाई चाहिँ हामीले यहाँ इन्कर्पोरेट गर्दैछौँ। यो भनिरहँदाखेरि हामीले धेरै प्रयासहरू गरिरहेका छौँ र धेरै कुराहरूमा हामीले चाहिँ अनुसरण पनि गरिरहेका छौँ। ललितपुर महानगरपालिकाले यहाँ चाहिँ स्मार्ट स्ट्रिट लाइटको व्यवस्थापन हामीले गरेका छौँ। अब यो चाहिँ एकैचोटि त हुँदैन, हामीले फर्स्ट फेज सिद्ध्यायौँ। फर्स्ट फेज सिद्ध्याउँदाखेरि almost half of the city area चाहिँ स्मार्ट स्ट्रिट लाइटले चाहिँ सुसज्जित भएको छ। अहिले हामी हाम्रो ललितपुर महानगरको मुख्य मुख्य सहरतिर जाँदाखेरि मोटरले चाहिँ हेडलाइट बाल्न पर्दैन र यो अति राम्रो एउटा चाहिँ मेकानिजम हो र यसलाई चाहिँ धेरैले चाहिँ तारिफ गरेको छ। र यसको चाहिँ हामीले सेकेन्ड फेज पनि आजै मात्र हामीले कुलमान घिसिङ सरसँग कुरा गरेर आयौँ। उहाँले चाहिँ सेकेन्ड फेज निकट भविष्यमा सुरु हुने गरिकन उहाँले चाहिँ हामीलाई टेक्निकल असिस्टेन्स प्रोभाइड गर्नुभएको छ। अब त्यति मात्र पनि होइन, हामीले चाहिँ थर्ड फेज त्यो भनेको चाहिँ चक्रपथमा हामी स्मार्ट स्ट्रिट लाइट राख्न गइरहेका छौँ। यो तिनवटा प्रोजेक्ट कम्प्लिट अकम्प्लिस भइसकेपछिको अवस्थामा ललितपुर महानगरपालिका मुलुककै स्मार्ट स्ट्रिट लाइटको सन्दर्भमा चाहिँ पहिलो नगर हुनेछ। हुन त अहिले नै हामीले विधिवत रूपले चाहिँ स्मार्ट स्ट्रिट लाइट राख्नमा हामी अगाडि बढ्यौँ। त्यस्तै अब हामीले यहाँ चाहिँ हुन त चन्दननाथ नगरपालिकामा त जहाँ हेरे पनि हरियाली छ होला, तर हाम्रोमा यहाँ त्यस्तो छैन। तसर्थ हामीले ग्रिन प्रोजेक्टलाई चाहिँ हामीले इन्हान्स गर्नुको निमित्त हामीसँग अलमोस्ट 12-13वटा गार्डन प्रोजेक्टहरू अहिले अनगोइङ छ, कति त सिद्धिसक्यो। अनि त्यस्तै हामीले ग्रिन एन्ड ब्लू प्रोजेक्टको फ्युजन प्रोजेक्ट भनेर पोखरीको प्रोजेक्टहरू पनि हामीले धेरैवटा कम्प्लिट गरिसकेका छौँ। र अहिले हामीसँग एउटा मेगा प्रोजेक्टको रूपमा लगभग 40 रोपनीको क्षेत्रको चाहिँ हामीसँग एउटा प्रोजेक्ट आइरहेको छ। त्यो चाहिँ हामीले नेपाल सरकारको आर्मीसँग, राजदलसँग हामीले सहकार्य गरेर, स्थानीय व्यक्तिहरूसँग सहकार्य गरेर त्यो प्रोजेक्ट चाहिँ अब निकट भविष्यमै हामी त्यसलाई इम्प्लिमेन्ट गर्न गइरहेका छौँ। र त्यसको निमित्त हाम्रो अस्ति मात्रै सम्पन्न भएको नगरसभाबाट त्यहाँ चाहिँ ग्रिन ट्रान्सप्यारेन्ट फेन्स लाउने भनेर हामीले चाहिँ 5 करोड रुपियाँको व्यवस्थापन गरेका छौँ र त्यसको चाहिँ अहिले कार्य चाहिँ डिजाइन स्टेजमा छ। त्यो चाहिँ निकट भविष्यमा सम्पन्न हुन्छ र त्यो काम पनि गर्न गइरहेका छौँ। अब यति मात्र पनि होइन, हामीले यो चाहिँ ललितपुर महानगरपालिका एउटा चाहिँ वर्ल्ड हेरिटेजको चाहिँ युनेस्को वर्ल्ड हेरिटेज सहर हो यो। यहाँ हाम्रोमा जति पनि मठ मन्दिर शिवालय देवालयहरू छन्, ती मठ मन्दिर शिवालय देवालय भनेको हाम्रो मात्रै सम्पत्ति होइन, विश्वकै सम्पत्तिमा चाहिँ गनिएको छ, दर्ज भएका छन्। तसर्थ यी मठ मन्दिर शिवालय देवालयको रेखदेख, हेरविचार र त्यसको टेक केयर गर्नु चाहिँ हाम्रो प्राइम रेस्पोन्सिबिलिटी हो। त्यो चाहिँ हामीले राम्रोसँग गरिरहेका छौँ। र त्यस्तै यो जुन हेरिटेज छ, हेरिटेज भन्नासाथ there comes two items, tangible and intangible heritage. Tangible heritage मठ मन्दिर शिवालय देवालय, इन्ट्यान्जेबल हेरिटेज त्यो मठ मन्दिर शिवालय देवालयसँग अनुन्यासित रूपले गाँसिएका भजन कीर्तन नाच गान जात्रा पर्वहरू छन्। बस यसको पनि हामीले चाहिँ राम्रोसँग हेरविचार गरिरहेका छौँ र यसमा हामीलाई गर्व लाग्छ, हामी यसमा निकै अनुभवी छौँ। हुन त यो ललितपुर भनेको एउटा फाइन आर्ट सिटी र यहाँ चाहिँ इच एन्ड अलमोस्ट प्रत्येक घरमा, पुरानो बस्ती भनौँ, प्रत्येक घरको पुरानो बस्तीमा चाहिँ एक न एकजना आर्टिसियन चाहिँ छ, either wood carver or stone carver अथवा पेन्टर के हो। तसर्थ यो क्षेत्रमा पनि हामीले चन्दननाथ नगरपालिकासँग हामी सहकार्य गर्न सक्छौँ। त्यहाँको रिक्वायरमेन्ट अनुसार हामीले यहाँ त्यस्ता किसिमका आर्टिसेन्सहरूलाई चाहिँ हामी डेप्युट गर्न सक्छौँ भन्ने कुरा पनि मैले अनुरोध गरेँ। अनि हामीसँग एउटा अर्को अनुभव भनेको चाहिँ मैले अघि नै निवेदन पनि गरेँ, हाम्रो चाहिँ 6वटा नगरपालिका विश्व विदेशका सहर सिटीहरूसँग हाम्रो सिस्टर सिटी रिलेसनसिप छ र उहाँहरूसँग हामी यस्तै इन्ट्रेक्सनहरू हामी गर्छौँ। यस्तै किसिमको हाम्रो चाहिँ टेक्निक्यालिटिजको हामी ट्रान्सफर गर्छौँ। उहाँहरू यता आएर हामीलाई सिकाउनुहुन्छ, हामी पनि उता गएर सिक्न जान्छौँ। यो चाहिँ निरन्तर अनगोइङ छ र हाम्रो पाइपलाइनमा 4-5वटा सहरहरू फेरि सिस्टर सिटीको निमित्त बसेका छन्, तर अहिले यो कोभिडको कारणले गर्दाखेरि त्यसमा हामीले प्रोग्रेस गर्न सकिरहेका छैनौँ। प्रयास भनेको अब हामीले मात्र विदेशका यी सहरहरूसँग चाहिँ भगिनी सम्बन्ध कायम गर्ने होइन कि अब हामी चन्दननाथ नगरपालिकालाई पनि सँगै लिएर जान्छौँ। यो भन्दाखेरि उहाँहरूलाई पनि एउटा राम्रो उदाहरण हुन्छ। भूगोलको दृष्टिकोणले राजधानीको सहर र अर्को चाहिँ कर्णालीको एउटा विकट जिल्लाको एउटा चाहिँ ब्युटिफुल सिटीसँग चाहिँ भगिनी सम्बन्ध कायम गर्नु पाउनु भनेको उहाँहरूको निमित्त पनि एउटा ठुलो अवसर हो। अनि यति मात्र पनि होइन, हाम्रो चाहिँ यो इन्टरनेसनल डोनर एजेन्सीहरूसँग पनि राम्रो सम्बन्ध छ। उदाहरणको निमित्त हामीले चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कसँग हामीले सहकार्य गरेर अहिले हाम्रो यहाँ ट्रङ्क लाइन प्रोजेक्ट अनगोइङ छ। त्यो भनेको 54 करोड रुपियाँको प्रोजेक्ट छ र यो चाहिँ 2.8 किलोमिटर लम्बाइको चाहिँ छ, जसमा कि 1.4 डायको पाइपहरूको व्यवस्थापन गरेर हामीले यो दरबार क्षेत्रमा रहेको जुन पन्डिङ अथवा जुन त्यहाँ चाहिँ इनअन्डेसन छ त्यसलाई चाहिँ दूर गर्नको निमित्त त्यो प्रोजेक्ट चाहिँ कामयाब हुँदैछ। यति मात्र पनि होइन, हाम्रो चाहिँ वर्ल्ड ब्याङ्कसँग पनि राम्रो सम्बन्ध छ। हामीले PURPP project अन्तर्गत हामीले राम्रोसँग कार्य सम्पादन गऱ्यौँ र वर्ल्ड ब्याङ्कको PURPP को चाहिँ विश्वमा 35वटा देशहरूमा चाहिँ उसको प्रोजेक्टहरू छन्, तर हामीले सम्पन्न गरेको प्रोजेक्ट भनेको चाहिँ त्यो 35वटा मुलुकमध्ये हामी चाहिँ बेस्टमा गन्यौँ र त्यो भएको कारणले हामीले प्राइज पनि पायौँ, पुरस्कार, हामी चाहिँ पुरस्कृत पनि भयौँ। र अब अलिकति हुन त अहिले यो कोभिडको कारणले गर्दाखेरि त्यो प्रोजेक्टको सेकेन्ड फेज हामीले सुरु गर्न सकिरहेका छैनौँ। त्यो प्रोजेक्टको सेकेन्ड फेजको निमित्त मैले जापानमा गएर सबै कुरा सिद्ध्याएर आएँ, तर फर्किँदाखेरि चाहिँ डराइ डराइकन फर्किनु पर्यो, कारण कोभिड आइसकेको थियो। तसर्थ त्यो प्रोजेक्ट चाहिँ अहिले कोभिडको कारणले चाहिँ स्ट्यान्ड स्टिलमा छ, अगाडि बढ्न सकिरहेको छैन। र त्यो प्रोजेक्टमा चाहिँ ललितपुर महानगरपालिकाको नेतृत्वमा ललितपुर महानगरपालिकाको छिमेकी नगरपालिकाहरू, काठमाडौँ महानगरपालिका बाहेक अन्य नगरपालिकालाई पनि वर्ल्ड ब्याङ्कको सुझाव अनुसार हामीले सँगै लिएर गएका छौँ र त्यो प्रोजेक्ट अब कोभिडको कारणले ढिला भइरहेछ। त्यो प्रोजेक्ट आइसकेपछिको अवस्थामा यी हाम्रो महानगरको ललितपुरको छिमेकी नगरपालिका they are also going to benefit. अब यसमा हाम्रो प्रयास रहनेछ वर्ल्ड ब्याङ्कसँग चन्दननाथ नगरपालिकाको निमित्त पनि हामी केही न केही गरौँ। अनि अर्को कुरा चाहिँ ललितपुर महानगरपालिका यो वर्ल्ड क्राफ्ट काउन्सिलको हामी मेम्बर हौँ। हामी वर्ल्ड क्राफ्ट काउन्सिलको विश्वको चाहिँ कला नगरी भनेर 35औँ विश्वको कला नगरी मेम्बर हामी भयौँ, तर त्यसमा हामीले खास त्यति प्रोग्रेस गर्न चाहिँ सकिरहेका छैनौँ। कारण यो कोभिडले गर्दाखेरि हामीले उहाँहरूसँग हामीले त्यसको उहाँहरूको हेडक्वार्टर लन्डनमा छ र हामीले उहाँहरूसँग सम्झौता गऱ्यौँ, तर त्यो सम्झौता गरेर हामी काम अगाडि बढाउँदै थियौँ। त्यो बेलामा चाहिँ अब कोभिडले गर्दा सबैले एकदमै राम्रो ठाउँ भन्छ, तर जानु पाएको चाहिँ छैन। तसर्थ अब म चाहिँ त्यो प्रोजेक्ट लिएर आउँछु है। अब यति कुरा व्यक्त गर्दै अघि भने जस्तै अब हिजोको अवस्थामा चन्दननाथ नगरपालिका पनि एउटा स्थानीय तह, ललितपुर महानगरपालिका पनि एउटा स्थानीय तह, स्थानीय तहको सम्बन्ध मात्रै थियो, तर अब चाहिँ त्यसो होइन। अब हामी चाहिँ हाम्रो पारिवारिक सम्बन्ध जोडियो। तसर्थ हाम्रोमा मिठो मसिनो पाक्यो भने हामी तपाईँ कहाँ पनि पठाइदिउँला, तपाईँहरू कहाँ पनि मिठो मसिनो पाक्यो भने हामी कहाँ पनि पठाइदिनुहोस्, तर हामी चाहिँ बास चाहिँ थाहा पाउँछौँ। तपाईँ कहाँ के पाक्यो भन्ने कुरा चाहिँ स्मेल यहाँ आउँछ है त। यति कुरा मैले व्यक्त गर्दै पुनः पनि मैले कान्तिका सेजवाल लगायत मेयर साहब र उहाँको टिमलाई।
नगरपालिकाका सल्लाहज्यू, जुम्ला चन्द्र नगरपालिकाका प्रवक्ता पानगरका वडाध्यक्ष गोल्डेन कठाइज्यू, जुम्ला जिल्लाबाट पाल्नुहुने कर्णाली प्रदेशका नेपाली काङ्ग्रेसका तर्फबाट माननीय उम्मेदवार रामदेवी खड्काज्यू, कर्मचारी युनियनका केन्द्रीय सदस्य चन्द्र खड्काज्यू, इन्जिनियर साहब, ललितपुर महानगरपालिकाका नगर प्रहरीका प्रमुखज्यू, ललितपुर महानगरपालिकाका समस्त कर्मचारीज्यूहरू, ललितपुर महानगरपालिकाबाट आउनुहुने सम्पूर्ण कर्मचारी मित्र, सञ्चारकर्मी लगायत सम्पूर्णमा चन्दननाथ नगरपालिका तर्फबाट जय नेपाल तथा नमस्कार गर्न चाहन्छु। सर्वप्रथम एकदमै खुसी छु र यो जुन चन्दननाथ नगरपालिका र ललितपुर महानगरपालिका बीच एउटा भगिनी सम्बन्ध जोड्न पाएको अवसरमा सर्वप्रथम ललितपुर महानगरपालिकाका मेयर साहब लगायत उपमेयर साहब र प्रमुख प्रशासक अधिकृतज्यू र समस्त टिमलाई हृदयदेखि नै आभार टक्र्याउन चाहन्छु। यो कार्यक्रम 3-4 महिना अगाडि हुने कार्यक्रम हो। कोभिडको कारणले गर्दाखेरि हामी ढिलो यो सम्बन्ध जोड्न पुग्यौँ र हामी अहिले काठमाडौँ आएकै मौकामा उहाँहरूलाई काठमाडौँबाट जुम्ला जान धेरै टाढा छ, तर जुम्लाबाट काठमाडौँ आउन हामीलाई नजिक छ। त्यसैले हामीले यहीँ आएको मौकामा कार्यक्रम यहीँ जोड्न चाहेका थियौँ र त्यसै अनुसार मेयर साहबहरूले हामीलाई यो ठुलो अवसर दिनुभयो। त्यसका लागि पनि हृदयदेखि म धन्यवाद दिन चाहन्छु। मैले यो 2-3 वर्ष अगाडि व्यक्तिगत रूपमा एउटा कन्सेप्ट डेभलप गरेको थिएँ, अवधारणा डेभलप गरेको थिएँ। सबैले युरोपियन कन्ट्रीदेखि लिएर विकसित मुलुकसँग सिस्टर सिटी भनेर जोड्ने एउटा प्रावधान अथवा एउटा सिस्टम रहेछ। त्यसलाई मैले यसो निहालेर हेर्दाखेरि हामीले आफ्नै नेपाललाई चिन्न नसकेको अवस्था, हाम्रै नेपालका स्थानीय तहलाई चिन्न नसकेको अवस्था, स्थानीय तहलाई पहिचान गर्न नसकेको अवस्था, आज आएर हामीले संघीयताको मर्म बुझ्दै गर्दा स्थानीय तह भनेको नागरिकहरूको लागि सुरक्षा प्रवर्धनदेखि लिएर स्वास्थ्य, सामाजिक, आर्थिक रूपान्तरणका लागि नागरिकहरूको हक हितको लागि बोल्ने एक मात्र संस्था स्थानीय तहलाई लाग्छ मलाई। त्यसैले आज यो जुन 4 वर्ष पुगेर पाँचौँ वर्ष हामी चरणमा आउँदै गर्दा सबैभन्दा बढी स्थानीय तहले नागरिकका हक हित र विकासका लागि धेरै कामहरू गरिरहेको र सङ्घीय सरकार र प्रदेश सरकारभन्दा पनि बढी यो कोभिडको कोरोना भाइरसको जुन जोखिमहरू, चुनौतीहरू मैले सुल्झाउँदै आएको हुँदा मैले स्थानीय तहमध्ये सबैभन्दा पहिला काठमाडौँ महानगरपालिकासँग एउटा प्रपोजल दिएको थिएँ। त्यो त्यहाँ पनि प्रस्ताव स्वीकार गर्नुभयो मेयर साहबहरूले र विदेशी मुलुकहरूभन्दा पनि नेपालकै महानगरपालिकाहरूसँग यो सम्बन्ध जोड्नुपर्छ, भगिनी सम्बन्ध भन्ने पहिलो कन्सेप्ट नेपालमै मैले आफै एउटा रचना गरेको थिएँ। त्यसै अनुसार काठमाडौँ महानगरपालिकासँग पनि हामीले भगिनी सम्बन्ध स्थापना गऱ्यौँ र ललितपुर महानगरपालिकासँग पनि हामीले प्रस्ताव गरेका थियौँ। त्यो प्रस्ताव ललितपुर महानगरपालिकाको मेयर साहबको सिङ्गो टिमले स्वीकार दिनुभयो र त्यसै अनुसार हामी यहाँ यो आज सम्झौता पत्रमा हस्ताक्षर गर्न पुगेका छौँ, उपस्थित भएका छौँ र सम्पूर्ण टिमलाई, चन्दननाथ नगरपालिकाको टिम, ललितपुर महानगरपालिका टिमलाई एकदमै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यो विश्वमै चिनिएको ललितपुरको कला, कौशल, सिप विश्वभरिमै पहिलो आउँछ होला। नामै चिरीबाबु, काम पनि चिर, स्थायी रूपमा सम्पूर्ण डेभलपमेन्ट सेक्टरमा काम गर्ने साथीहरूले पनि जहिले पनि ललितपुर महानगरपालिकासँग तपाईँहरूको किन सम्बन्ध हुन सकेन भनेर धेरै म आइएनजिओको कार्यक्रममा जाँदाखेरि, युरोपियन युनियनको कार्यक्रममा जाँदाखेरि हजुरले किन ललितपुरसँग सम्बन्ध कायम गर्न सक्नु भएन भनेर मलाई क्वेसन आउँथ्यो। त्यसको क्वेसनको जवाब अब भोलि पर्सिबाट दिन सक्ने क्षमताको वृद्धि भएको छ। र त्यसै अनुसार हामीले एउटा भगिनी सम्बन्ध जोडिसकेपछि, मितेरी सम्बन्ध जोडिसकेपछि एक आपसमा दुःख सुख विकासका कुराहरू सेयरिङ गर्ने, कहाँनिर कसको कमजोरी छ, कहाँनिर कसका सुधार गर्नुपर्ने पक्षहरू छन्, कहाँनिर विकासका अनुकरणीय कामहरू छन्, त्यो अवलोकनका साथसाथै हामीले अनुभव आदान प्रदान गर्ने हिसाबले हामी यहाँ उपस्थित भएका छौँ। र त्यसै अनुसार हामीले विकासमा पनि साझेदारीका रूपमा काम अगाडि बढाउने प्रणका साथ आज हामीले हस्ताक्षर गरेका छौँ। त्यसै अनुसार हामी अगाडि बढ्नेछौँ र हाम्रो कमिटमेन्ट पुरा गर्नलाई सिङ्गो ललितपुर महानगरपालिकाको टिम र चन्दननाथ नगरपालिकाको टिमले जुन ह्रस्व दीर्घ नभनिकन कलम चलाइदिनु हुनेछ भन्ने पनि मैले विश्वास दिएको छु। त्यो आज मात्र होइन, 5 वर्षसम्मको लागि मात्र होइन, यो सधैँ हामी यो सङ्गठन जीवन्त हुन्जेलसम्म दुई संस्था बिचको, दुई नगरपालिका बिचको सम्बन्ध पनि जीवन्त रहोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले यो प्रोजेक्ट के विषयमा काम गर्ने भन्ने कुराहरूमा छनौट गरिसकेका छैनौँ। त्यो छनौटको प्रक्रिया अझै संशोधन हुने कुराहरू पनि छ। त्यसै अनुसार हामी अगाडि बढ्नेछौँ र यहाँहरूलाई जुम्ला जिल्लाको चन्दननाथ बाबा र पशुपतिनाथले र यहाँ भएका देवी देवताहरूले, धार्मिक स्थलहरूले सधैँ रक्षा गरिरहन् भन्ने कामना गर्दै हामीहरू यहाँहरूको टिमलाई जुम्लाको चन्दननाथ नगरपालिकामा भिजिटका लागि, त्यसै अनुसार रारा चन्दननाथ नगरपालिकाबाट नै रारा जानुपर्ने भएको हुनाले रारा भिजिटका लागि नेपाली भाषाको उद्गम थलो जुम्ला जिल्लाको सिंहा क्षेत्र, जहाँ नाग राजाले राज्य गरेको स्थलहरू भ्रमणका लागि र विभिन्न किसिमका हिमालहरू अवलोकनका लागि म यहाँहरूलाई आमन्त्रणा यसै मञ्चबाट गर्न चाहन्छु। भोलिका दिनहरूमा अन्य कुराहरूमा सहकार्य र सम्बन्ध समन्वय गर्दै हामीहरू हातेमालो गर्दै जाने पनि म बाचा गर्न चाहन्छु। र आज खुसीको क्षण पनि हो, ललितपुर महानगरपालिकासँग यो सम्बन्ध जोड्नमा विभिन्न तह र तबकाहरूले जुन सहयोग पुर्याउनु भएको छ, योगदान पुर्याउनु भएको छ, पुनः यहाँहरूलाई धन्यवाद दिँदै सिङ्गो मेयर साहबको टिमलाई पनि हृदयदेखि नमन टक्राउँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
साथीहरू सबैमा म ललितपुर महानगरपालिकाको तर्फबाट हार्दिक हार्दिक नमन गर्न चाहन्छु। नमस्कार। आज ललितपुर महानगरपालिकाले नवीनतम कार्यको सुरुवात गरेको छ। वास्तवमै भन्नुपर्दा हामीले सिस्टर सिटी भनेर फरेन कन्ट्रीहरूलाई मात्रै एमओयू गर्ने गरेको थियौँ। अहिले वास्तवमै भन्नुपर्दा ललितपुर महानगरपालिकाले आफ्नै देशभित्र रहेका नगरपालिकाहरूसँग पनि सिस्टर सिटी कायम गरेर त्यहाँ भएका सिप योजना, त्यहाँका विकास, त्यहाँका नवीन कार्यहरूलाई एक आपसमा साटासाट गर्ने जुन जमर्को गरेको छ, यो कार्यक्रम अत्यन्तै नवीनतम र यसले नयाँ ऊर्जा प्रदान गर्ने मैले ठानेको छु। वास्तवमा भन्नुपर्छ, आज हामी जुम्लाको चन्दननाथ नगरपालिकासँग भगिनी सम्बन्ध कायम गर्दैछौँ। यो भगिनी सम्बन्धले त्यहाँ जुम्लामा भएका सिपहरू, त्यहाँ उत्पादित वस्तुहरू, त्यहाँका हरेक नयाँ कार्यहरू त्यहाँको सांस्कृतिक परम्परा, त्यहाँका रीतिरिवाज, यी यावत चिजहरूलाई हामीले साटासाट गर्ने र त्यहाँका ती चिजहरूलाई हामीले लिने र हाम्रा चिजहरूलाई त्यहाँ दिने एउटा नयाँ कार्यको शुभारम्भ हो। यस कार्यले हाम्रै देशमा भएका जति पनि सांस्कृतिक परम्परा, रीतिरिवाज लगायतका सिपहरूलाई साटासाट गर्ने अवसर मिल्छ, जसले गर्दा हामीलाई हिजोसम्म जुम्लाको के अवस्था थियो हामीलाई थाहा थिएन। अब भोलिका दिनदेखि जुम्लामा के कसो छ हामीले प्रष्ट रूपले भन्न सक्छौँ। ललितपुरको के अवस्था थियो त्यो जुम्लाको साथीहरूले भन्न सक्ने अवस्था थिएन। तसर्थ अब भोलिबाट जुम्लाका साथीहरूले पनि ललितपुरको अवस्था, ललितपुरको रीतिरिवाज, ललितपुरको चाडपर्व, ललितपुरका हरेक विवरणहरू जुम्ला नगरपालिका, जुम्लाको चन्दननाथ नगरपालिकाले बताउन सक्नेछ। यस कार्यले आफ्नै देशभित्र भएका विभिन्न नगरपालिकाहरू र एक आपसमा यसरी समझदारी हुँदा हामीले धेरै कार्यहरू, योजनाहरू पनि साटासाट गर्न सकिने, एक नगरपालिकालाई दुःख पर्दा अर्को नगरपालिकाले सपोर्ट गर्ने, अर्को नगरपालिकालाई दुःख पर्दा अर्कोले सपोर्ट गर्ने कार्य पनि शुभारम्भ हुने कुरा पनि मैले ठानेको छु। आजको यस्तो पवित्र कार्यमा ललितपुर महानगरपालिकालाई अत्यन्त माया गरेर जुम्लादेखि पाल्नुहुने आदरणीय मेयर साहब कान्तिका सेजुवालज्यू, यो समयको बावजुद पनि ललितपुर महानगरपालिकाका वडा अध्यक्षज्यूहरू, जुम्लादेखि पाल्नुहुने वडा अध्यक्षज्यूहरू, पत्रकार साथीहरू, ललितपुर महानगरपालिकाका विभिन्न शाखा महाशाखाका साथी कर्मचारी मित्रहरू, ललितपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत, जुम्लाको चन्दननाथ नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत एवं ललितपुर महानगरपालिकाको मेयर साहब आफ्नो समयको बावजुद पनि यस कार्यक्रमलाई अत्यन्तै महत्त्वपूर्ण दिएर यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
ज्यू, ललितपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, ललितपुर महानगरपालिकाका विभिन्न शाखा महाशाखाका प्रमुखज्यूहरू, चन्दननाथ नगरपालिकाका वडा नम्बर 5 का वडा अध्यक्षज्यू, निजामती कर्मचारी युनियनका केन्द्रीय सदस्य चन्द्रबहादुर खड्काज्यू, महिला नेत्री रामदेवी खड्काज्यू, चन्दननाथ नगरपालिकाका इन्जिनियर लोकेन्द्र महतज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, हामीलाई ठुलो गौरव लागेको छ। हामीले गौरवको अनुभूति गरेका छौँ। त्यो दूर दराजको बस्तीमा बसेको चन्दननाथ नगरपालिका यस सुन्दर सुन्दर नगर ललितपुर महानगरपालिकासँग सिस्टर सिटी जुन हाम्रो भगिनी सम्बन्ध कायम गर्ने जुन अवसर जुटाएकोमा श्रद्धेय ललितपुर महानगरपालिकाका नगर प्रमुख एवं चन्दननाथ नगरपालिकाका नगर प्रमुख लगायत उपप्रमुखज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विश्वको अग्लो स्थानमा धान फल्ने जुन जुम्लाको छुमचौको चिउलोमा अवस्थित जिल्ला, नेपालको सबैभन्दा ठुलो ताल राराताल अवस्थित रहेको अञ्चल, पाटनमा पानीले उपत्यकाको रूपमा रहेको राराताल अवस्थित अञ्चल, सबैभन्दा ठुलो जङ्गलको काखमा रहेको एउटा गिरिदह अवस्थित जिल्ला लगायत थुप्रै पर्यटनका सम्भावनाहरू रहेको चन्दननाथ नगरपालिका, जुन लुकेर बसेका सम्भावनाहरू लुकेर बसेका चन्दननाथ नगरपालिका र यस ललितपुर महानगरपालिका बीच सम्बन्ध कायम गर्ने अवसर जुटेको हुँदा म व्यक्तिगत लगायत चन्दननाथ नगरपालिकाका सम्पूर्ण कर्मचारीको तर्फबाट अनुगृहित छु। हाम्रो स्थानीय उत्पादनमा सहकार्य, स्थानीय सरकारमा गरिने सहकार्य, पर्यटन प्रवर्धनमा गरिने सहकार्य लगायत थुप्रै कार्यक्रमको बीच एक आपसमा गरिने सहकार्य र यहाँको अनुभव, जुम्लाको अनुभव एक आपसमा आदान प्रदान गर्ने उद्देश्यले जुन स्थापित यो जुन भगिनी सम्बन्ध फल्नेछ, फुल्नेछ, भगिनी सम्बन्धलाई गाढा प्रगाढ गरेर समृद्ध नगर बनाउनको लागि ठुलो योगदान पुर्याउन हुनेछ भन्ने आशाका साथ मेरो